बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले एक महिना पूरा गर्दा सार्वजनिक गरिएको 100 बुँदे कार्य योजनाको कार्यान्वयन कति प्रभावकारी भयो भन्ने विषयमा जनचासो बढ्दै गएको छ। सरकारका प्रारम्भिक कामले आम नागरिकहरूप्रति केही आशा जगाएको छ। एक रिपोर्ट। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनले बालेन्द्र सरकारको सुरुवात गर्यो र बालेन्द्र सरकार बनेको लगभग एक महिना अवधि पूरा भएको छ। ती एक महिनामा बालेन्द्र सरकारले 100 बुँदे कार्य योजनाहरूमा कति योजनाहरू कार्यान्वयन गरिरहेका छन् र कति योजनाहरू अझै कार्यान्वयन गर्न बाँकी छन्? के आम नागरिकहरू सन्तुष्ट छन् त? बालेन सरकारले जति पनि एक महिनामा गरेको कामहरूप्रति उनीहरूको गुनासो के के छन्, उनीहरूले अझै पनि काम गर्नुपर्ने के के छन् भन्ने कुरा जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ।
अब अहिलेको नयाँ सरकार अब पहिलाको भन्दा अलिकति भिन्नै किसिमले चाहिँ अगाडि त बढेको छ। हेर्नुहोस्, अलिकति केही गर्न खोजेको जस्तो किसिमको लक्षण देखिया छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो राजनीतिलाई के भन्छ भने 100 दिनलाई हनीमुन पिरियड भन्छ कि। 100 दिन कम्प्लिट नपुगिकन हामीले चाहिँ तर्क वितर्क गर्नुपर्ने त्यति जरुरी त म ठान्दैन। तर प्रारम्भिक अवस्थालाई हेर्दाखेरि आज मैले अखबारमा हेरिरहेको छु, अहिले सुकुम्बासीहरू 450 जना सुकुम्बासीको चाहिँ अन्य ठाउँमा पनि जग्गा भेटियो अरे कि। यो फिल्टर त गर्यो नि।
यत्रो चाहिँ एउटा पुराना चाहिँ सत्ताधारीहरूको चाहिँ यो एउटा होइन एउटा ताण्डव सत्तालाई एउटा विध्वंसै गरेर चाहिँ होइन एउटा सत्ताको चाहिँ स्वरूपै रूपान्तरण भएको छ। निर्वाचन भयो, नयाँ जनप्रतिनिधिहरू आएछन् होइन। यो यत्रो यत्रो चाहिँ एउटा विप्लव खडा गरेर होइन खडा भएको चाहिँ अब नयाँ सत्ता है, नयाँ सत्ता पनि नभनौँ, नयाँ सरकार भनौँ, सत्ता त उही नै हो, सत्ता र सरकार फरक कुरा हो कि होइन। नयाँ अनुहारहरूको नयाँ चरित्रहरूको चाहिँ एउटा पार्लियामेन्ट गठन भएको छ, सरकार पनि त्यसै अनुसार भएको छ।
सरकारले काम गर्ने कुराको चाहिँ निर्धारण पहिल्यै गरिसकेको, जुन 100 बुँदा चाहिँ ल्याइसकेका, कार्ययोजना बनाइसकेको छ। अब त्यो कुरा कार्यान्वयनमा जाँदा राम्रै भएको छ, तर राम्रोको नाममा चाहिँ असहाय दिनदुखीको पनि चाहिँ त्यो हेर्ने दृष्टिकोणमा सुधार गर्नुपर्ने देखिन्छ।
तर काम ठिक राम्रो लाग्यो जस्तो लागिरहेको अब हामीलाई बालेन सरले, किन भन्दाखेरि अब सुकुम्बासीहरूको बारेमा पनि उसले रियल सुकुम्बासीलाई चाहिँ व्यवस्थित गर्छु र नक्कली सुकुम्बासीहरू जुन आफ्नो झिटी झाम्टो हुँदा पनि उनीहरू सुकुम्बासी भनेर बस्नेहरूलाई उहाँले निकाल्न खोज्नु भएको त्यो ठिकै हो जस्तो लाग्छ। किन भन्दा हामी पनि कुनै धनी वर्गको मान्छे होइन, हामी पनि आफ्नो चाहिँ जीवन जेथामा गरेर खाएको मान्छे हो र नक्कली सुकुम्बासीलाई ठिक छ निकालोस् र जुन रियल खाँटी सुकुम्बासी छ त्यसलाई चाहिँ व्यवस्थित गरोस्, हामीलाई त्यही छ राम्रो।
एक महिना अवधि पूरा गरेको बालेन सरकारमाथि आम नागरिकको प्रतिक्रिया भने आशा र आशंका दुवै पलाएको छ। सुकुम्बासी बस्ती हटाउने कुरादेखि लिएर आम नागरिकहरूले वाह वाह भनिरहेका छन् भने केही व्यक्तिहरूले भने यसमा अलिकता विधिपूर्वक चल्नुपर्ने भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। अनेक क्षेत्रमा, चाहे त्यो शिक्षा क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा, जति पनि बालेन सरकारले काम गर्दै आएका छन् लगभग सबै नागरिकहरू सन्तुष्ट नै देखिन्छन्। अब बालेन सरकारको मुख्य काम भनेको देशलाई सुशासनतर्फ लगेर र भ्रष्टाचारको अन्त्य गरेर आम नागरिकहरूले र आम युवाहरूले सोचेको जस्तै देश बनाउनेतर्फ लाग्नुपर्छ भन्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।